मेरो छोरो बाहिर छ, मेरो छोराले यसरी जानु भनेर भन्यो अनि आएको।
तपाईँहरूलाई चाहिँ रवि लामिछाने निर्दोष हुनुहुन्छ भनेर,
निर्दोष हुनुहुन्छ त्यो त सबै नेपाली थाहा छ।
अनि के तपाईँहरूले हस्ताक्षर गर्दैमा रवि लामिछानेलाई निर्दोष साबित गर्ला अदालतले, गर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
स्वर्ग गएको जस्तो भएको छ भगवान् रवि, तिमी छिटोभन्दा छिटो निस्केर आऊ, देशको सेवा गर। त्यति हो मैले भन्नु, अरू केही छैन। भगवान् सेवा।
रवि लामिछानेलाई मैले पनि राम्रो मानेको छु है, राम्रो मान्छे हो, इमान्दारी मान्छे हो। उहाँहरूलाई किन दोषीमा पार्नुभयो? उहाँले राम्रो राम्रो काम गरेको भनेर हामीले सुनिरहेको पनि छ। अब त्यसमा अनि के हुन्छ भने जुन चाहिँ ऐसर छ, बजेट ल्याउँछ, उसैले मात्रै खाने, त्यो बाँडचुँड गरेर चाहिँ यसरी काम कारबाही गरेर गर भनेर नभन्ने।
योभन्दा पहिला एमाले पार्टीमा
ए
अब रासोपामा आउनुभयो।
एमाले ठिक नलाग्यो?
एमाले मलाई ठिक लागेन। अब मलाई किन ठिक लागेन?
किन ठिक लागेन?
अब हाम्रो अध्यक्ष केपी शर्मा ओलीले त भन्नुहुन्छ उहाँले भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्न दिन्न भन्नुहुन्छ। अहिले त गरेको खुलेआम भएर आएका आइछन्, यस्ता काण्ड आएका आइछन्।
भ्रष्टाचारको मुखै हेर्दिनँ, भ्रष्टाचारको मुखै हेर्नुहुन्न।
योभन्दा पहिला एमाले पार्टीमा
ए
अब रासोपामा आउनुभयो।
तपाईँहरूलाई चाहिँ रवि लामिछाने निर्दोष हुनुहुन्छ भनेर,
निर्दोष हुनुहुन्छ त्यो त सबै नेपाली थाहा छ।
अनि के तपाईँहरूले हस्ताक्षर गर्दैमा रवि लामिछानेलाई निर्दोष साबित गर्ला अदालतले, गर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब हाम्रो अध्यक्ष केपी शर्मा ओलीले त भन्नुहुन्छ उहाँले भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्न दिन्न भन्नुहुन्छ। अहिले त गरेको खुलेआम भएर आएका आइछन्, यस्ता काण्ड आएका आइछन्।
भ्रष्टाचारको मुखै हेर्दिनँ, भ्रष्टाचारको मुखै हेर्नुहुन्न।
रविजी जस्तो युवा अथवा तपाईँहरू जस्तो चाहिँ युवाहरू चाहिँ उठ्नु पर्यो, जागरण हुनु पर्यो क्या।
के तपाईँ लिने?
र अहिलेको अन्तिमचोटिमा 84मा एकचोटि अन्तिम हाम्रो देश बचाउने छन्। राजनीतिकमा गएका बुढापाका पनि जस्तो अरूलाई चाहिँ नि उसको अब जुन चाहिँ भनौँ न अहिलेको प्रधानमन्त्री छन्, अब उसको बाउ छैन, उसको छोरा छैन, छोरी छैन, उसलाई के मतलब? कसैलाई सम्पत्ति दिनु छैन, अंश बाँड्नु छैन, उसलाई मतलब छैन, उसलाई फाइदा भए पुग्यो नि।
आदरणीय पार्टी सभापति जन्मेकै जिल्ला काभ्रेपलाञ्चोक जिल्ला, जसमा चाहिँ त्यहाँ सहोदर छिमेकीहरू र आदरणीय दाजुभाइहरू चाहिँ जति पनि आम नागरिक शुभेच्छुकहरू हुनुहुन्छ, उहाँले हस्ताक्षर गर्दै गर्दाखेरि चाहिँ यो देशमा भएका भ्रष्टाचार माफियाहरूलाई चाहिँ कृपया यो हस्ताक्षरले, यो आँसु र पीडाको हाम्रो रोदनको हस्ताक्षर हो, यसले चाहिँ तपाईँहरूलाई विस्थापित गर्नको निमित्त पार्टी सभापतिलाई कारागार मुक्त गर्न मात्र होइन, उहाँलाई विस्थापित गर्नको निमित्त यो आँसुको पीडाको रोदनको हस्ताक्षर हो। कृपया हामी तपाईँहरूलाई मत दिनको निम्ति, अभिमत दिनको निमित्त, मत प्रदान गर्नको निम्ति हामी तयार छौँ, तर यो हस्ताक्षरले चाहिँ ती भ्रष्ट माफियाहरूलाई विस्थापित गर्नको निमित्त सहयोग पुगोस् भनेर उहाँहरूले आँसु र पीडा बोकेर हामीलाई हस्ताक्षर प्रदान गर्नुभएको छ। स्थानीय साथीहरू मार्फत हस्ताक्षर प्रदान गर्नुभएको छ।
स्वागत छ बाबु।
अब तपाईँको अब परिचयबाटै जान्न चाहे, अहिले के कहाँबाट आउनुभएको?
म हल्लेकालिका नगरकोट जिल्ला चौगते सूर्यगढी हल्लेकालिका वार्ड नम्बर 4बाट।
कसले बोलाएर आउनुभयो, किन आउनुभयो?
मेरो छोरो बाहिर छ, मेरो छोराले यसरी जानु भनेर भन्यो अनि आएको हजुर।
ए छोराले तपाईँलाई यहाँ राष्ट्रसभा पार्टी कार्यालय जानु भनेर भन्यो, किन जानु भन्नुभयो त छोराले?
जानु भन्यो। अब त्यहाँ छोराले के भन्यो भन्दा रवि लामिछानेलाई यो किसिम परिरहेको छ अरे बुवा, र हाम्रो गाउँको मान्छे पनि धेरैजना आइसक्नु भयो अरे, अस्ति आएर जानुभएको है धेरैजना। अनिखेरि मलाई तपाईँले थाहा पाउनु भएन बुवा भनेर मलाई फोन गरेर छोराले यसरी जानु भनेर भन्यो अनि म आएको हो।
त्यही भएर आउनुभयो, हस्ताक्षर गर्नुभयो कि बुझ्नु भएको छ तपाईँले?
त्यही भएर आएको, मैले गरिसकेँ है।
छोराले त भन्नुभएछ रवि लामिछानेलाई के भएको, रवि लामिछाने कस्तो मान्नुहुन्छ तपाईँले?
रवि लामिछानेलाई मैले पनि राम्रो मानेको छु है, राम्रो मान्छे हो, इमान्दारी मान्छे हो। उहाँहरूलाई किन दोषीमा पार्नुभयो, के भयो कसो भयो त्यो त हामीलाई थाहा छैन है, थाहा छैन।
रवि लामिछानेलाई किन दोषीमा पार्नुभयो थाहा छैन, उहाँलाई सहकारी ठगेको मुद्दा आरोप लागिरहेको छ।
आरोप लागिरहेछ है, आरोप लागिरहेछ भन्ने कुरा सुनियो। अब म एमालेको सदस्य भएर बसेको मान्छे हो। अनिखेरि अब कहाँ के भएर के भएर म अहिले 76 वर्ष भइसकेँ हजुर है, 76 वर्ष भएँ। अनि अब म जान्छु भनेर छोराले नि बा ल जानुहोस् तपाईँ भनेर भन्यो अनि आएको हो म।
भनेपछि तपाईँलाई खासै त्यस्तो थाहा छैन, तर एमालेको तपाईँ कार्यकर्ता सदस्य भए पनि अहिले चाहिँ राष्ट्रसभाको अब यो सदस्यता पनि लिने हो कि के गर्ने?
हेर्नुहोस् सदस्य, अब सदस्यको रूपमा अब हजुरहरूतर्फी अब लिने दिने भयो नि म लिनेमा म तयारी छु है। हेर्नुहोस् म लिन्छु।
लिने?
म पहिला पहिला पनि एमालेको पनि सदस्य भएर काम चलाएर होइन बसेको मान्छे हो।
अब अहिले एमाले तपाईँलाई ठिक लाग्दैन कि के हो? एमाले ठिक नलागेको किन ठिक लागेन?
एमाले मलाई ठिक लागेन। अब मलाई किन ठिक लागेन? अब त्यसमा अनि के हुन्छ भने जुन चाहिँ ऐसर छ, बजेट ल्याउँछ, उसैले मात्रै खाने, त्यो बाँडचुँड गरेर चाहिँ यसरी काम कारबाही गरेर गर भएर नभन्ने। हेर्नुहोस्, त्यो भइसक्यो। अब कसको पैसा ल्याएर के भयो र अहिलेसम्म भनेर
भनेपछि त्यही भएर अब रासोपाको पछि लाग्ने तपाईँ।
पछि लाग्ने, म पछि लाग्छु भनेर आएको हो।
के हुन्छ यो हस्ताक्षर थाहा छ तपाईँलाई?
मलाई थाहा छैन, थाहा छैन, आएँ, मलाई थाहै छैन, मलाई पत्तो
थाहा छैन, तै पनि आउनुभयो। हस्ताक्षर अभियानले के हुन्छ, किन भइरहेछ यो थाहा छैन तपाईँलाई?
हजुर थाहा छैन।
रवि लामिछानेले चिन्न चाहिँ चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ?
चिन्छु, चिन्छु। उहाँ भोट माग्न जानुभएको थियो है, भोट माग्न जानुभएको थियो।
ए हजुर,
घन्टीमा ल यो एक भोट दिनु पर्यो भन्ने जानुभएको थियो है।
ए अनि भोट हाल्नुभयो कि नै हाल्नु?
भोट हालेको, हामीले हालेको, भोट हालेको हो, नहालेको होइन, हामीले भोट हालेर पठाएको हो भनेर।
हाल्नुभयो? ए
अनि हामीलाई पनि अब एकपालि देखियो, हामीलाई पनि माया लाग्यो है, माया लाग्यो।
मायालाई। तर अहिले चाहिँ कारागार जेलमा हुनुहुन्छ, किन हुनुहुन्छ?
जेलमा हुनुहुन्छ भन्ने कुरा सुनियो।
किन हुनुहुन्छ थाहा छैन।
त्यो कुरा हामीलाई थाहा छैन, थाहा छैन, पत्तो छैन।
सहकारी ठगको आरोप लागेको छ उहाँलाई, ट्याग लागेको छ, सहकारी ठग्नु भएको रे रवि लामिछानेले।
हजुर हजुर, ठगेको अरे। हजुर, त्यो हामीलाई पत्यार लाग्दैन, पत्यार लाग्दैन।
मान्नुहुन्छ कि मान्नुहुन्न? पत्यार लाग्दैन,
उहाँले ठगठाग गरेर काम गरे भने थाहा छैन हामीलाई है, थाहा छैन, पत्यार लागेन।
थाहा छैन। ठगेको त हो भनेर सरकारले अदालत, अड्डा अदालत धाइरहनु भएको छ, त तपाईँलाई पत्यार लाग्दैन?
हजुर, पत्यार लाग्दैन हामीलाई। उहाँले राम्रो राम्रो काम गरेको भनेर हामीले सुनिरहेको पनि छ है, राम्रो काम गर्नुभएको छ भनेर सुनिरहेको हामीले हो। तर उहाँले त्यस्तो व्यवहार त्यस्तो गरे भनिकन हामीलाई थाहा छैन।
थाहा।
अहिले 76 वर्ष उमेर भयो मेरो, तर म जानकार भएदेखिको एमालेमा थिएँ, एमाले हो।
एमाले। लौ,
कस्तो छ जिल्लातिर माहौल, गाउँतिर माहौल?
जिल्लातिर राम्रै छ। अब म गएपछि अझ सङ्गठन हुन्छ, विस्तार हुन्छ।
तपाईँले सङ्गठन विस्तार गर्नुहुन्छ गाउँमा ढुक्क।
गर्नुहुन्छ? के छ अब घरमा तपाईँ मात्रै आउनु भएछ अहिले, त्यति टाढाबाट आउनु भएको छ, घर के भन्नु भएको छ?
हजुर, घरमा अब तपाईँको घरमा छोराछोरी छन् है घरमा। एउटा छोरो बाहिर मलेसियामा छ, छोराले भनेर म यसरी आएको हो। एउटा छोरो बुहारी घरमा छन्। मेरो परिवार जम्मै काठमाडौँ छन्, 10-15 जना काठमाडौँ छन् हजुर, मेरो परिवारहरू छन्। मैले भने नहाल्ने, अब नहाल्ने हजुर, नहाल्ने, अब नहाल्ने।
भनेपछि अब एमालेलाई भोट नहाल्ने? नहाल्ने। पार्टी सदस्यता कहिले लिने रासोपाको?
त्यो लिएको अहिले 2-4 वर्ष भयो मैले लिएको।
रासोपाको चाहिँ कहिले लिने अब?
अब कहिले बोलाउनुहुन्छ हजुरहरूले उहिले आउँछु म एमाले पार्टीमा हजुर।
तपाईँ पहिला कुन पार्टीमा हुनुहुन्थ्यो बुवा? कति वर्ष एमालेमा गर्नुभयो?
अहिले 76 वर्ष उमेर भयो मेरो, तर म जानकार भएदेखिको एमालेमा थिएँ, एमाले हो
एमाले। लौ, एमाले छोडेर रासोपामा
हजुर। मैले छोडेँ अब हजुर।
किन छोड्नुभयो एमाले फेरि?
अब त्यस्तै इच्छा लाग्यो है, इच्छा लाग्यो, छोड्ने इच्छा लाग्यो, छोड्ने होइन।
भत्ता दिएको छ एमाले भन्छन् मान्छे।
दिएको छ छन् त त्यो भत्ता यो एमाले सम्पत्ति बेचेर दिएको होइन हजुर, सरकारको सम्पत्ति हो सर।
तर भत्ता दियो तपाईँहरूलाई, सुविधा भएको छ अहिले बुढेसकालमा महिनाको 4000 रुपियाँ आउँछ क्यारे
सुविधा भएको छ, आउँछ आउँछ आउँछ। मैले खाइरहेको छु हजुर।
एमालेको then,
मैले खाइरहेको, पैसा खाइरहेको छु हजुर।
भत्ता एमाले दिएको भनिन्छ नि त। तर भोट नहाल्ने अब भोट नहाल्ने।
एमाले दिएको, एमाले नहाल्ने, अब नहाल्ने।
केपी शर्मा ओलीलाई के भन्नुहुन्छ
अब के भन्ने अब उहाँलाई है, प्रधानमन्त्रीलाई अब के भन्ने?
प्रधानमन्त्रीलाई?
उहाँले एमाले भत्ता बाँडे भन्ने कुरा त छ है, छन् चाहिँ त, तर एमालेको सम्पत्ति बाँडेको त होइन हजुर, यो त सरकारको सम्पत्ति हो।
राज्यको सम्पत्ति बाँड्यो, राज्यको सम्पत्ति बाँड्यो।
यो राज्य सम्पत्ति बाँडेर हामीले खान पाएको हो। एमालेको भन्नु जेठा बेचेर दिएको त होइन नि हजुर।
ल हुन्छ बुवा, हस्, धन्यवाद यहाँलाई।
के भन्नुहुन्छ केपी शर्मा ओलीकै रहोबरमा, केपी शर्मा ओलीकै निर्देशनमा भ्रष्टाचार भइरहेछ भन्ने तपाईँको कुरो?
त्यही नै देखाउँछ अब यो उसले गर्दाखेरि।
अब चाहिँ के गर्ने? हस्ताक्षर अब केही बेरमा गर्दै हुनुहुन्छ, अब एमाले पार्टी पनि छाडिहाले भन्नुभयो, अब रासोपाको लागि दिलो जान दिएर आगामी 84मा चाहिँ लाग्ने, रासोपाको जुन अब पार्टीमा लाग्ने अनि रासोपाको भोट बढाउने तपाईँहरूले।
त्यही हो।
कस्तो छ जिल्लातिर माहौल, गाउँतिर माहौल?
जिल्लातिर राम्रै छ। अब म गएपछि अझ सङ्गठन हुन्छ, विस्तार हुन्छ।
तपाईँले सङ्गठन विस्तार गर्नुहुन्छ गाउँमा ढुक्क।
गर्नुहुन्छ?
तपाईँको आफ्नो परिवारलाई भन्नुहुन्छ अब?
परिवार गाउँ समाज भन्ने परिवार त आफ्नै
जोस आयो बुढेसकालमा होइन त?
आफूले, तर मलाई के कुनै पद चाहिँदैन, म खोज्दिनँ। तर युवाहरूलाई चाहिँ आकर्षित गराउने, युवाहरूलाई
ए
पद नलिने तर पार्टीमा चाहिँ लाग्नलाई गाउँमा जिल्लामा गएर आह्वान गर्ने।
चाहिँ पार्टीमा। हजुर त्यही हो।
तपाईँसँग को को आउनुभएको छ?
अहिले त म एक्लै आएको छु। अब पर्सि 10 गते अब कार्यक्रम छ, त्यो कार्यक्रममा धेरै आउनुहुन्छ होला।
पर्सि 10 गते छ। ए ल हुन्छ बुवा, धन्यवाद यहाँलाई है। अब गएर हस्ताक्षर गर्नु होला है त।
योभन्दा पहिला एमाले पार्टीमा
ए
अब रासोपामा आउनुभयो।
तपाईँहरूलाई चाहिँ रवि लामिछाने निर्दोष हुनुहुन्छ भनेर
निर्दोष हुनुहुन्छ, त्यो त सबै नेपाली दाजुभाइ थाहा
अनि अनि के तपाईँहरूले हस्ताक्षर गर्दैमा रवि लामिछानेलाई निर्दोष साबित गर्ला अदालतले, गर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब हाम्रो अध्यक्ष केपी शर्मा ओलीले त भन्नुहुन्छ उहाँले भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्न दिन्न भन्नुहुन्छ। अहिले त गरेको खुलेआम भर्खर आएका आइछन्, यस्ता काण्ड आएका आइछन्।
भ्रष्टाचारको मुखै हेर्दिनँ, भ्रष्टाचारीको मुखै हेर्नुहुन्न।
मेरो नाम होमबहादुर कार्की, रामेछाप जिल्ला गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 3,
कहाँबाट आउनुभयो? उहाँबाट यहाँ काठमाडौँ आउनु भएको कि यति आज रासोपा कार्यालयमा आउनुभयो घन्टीघरमा?
उहीँबाट आएको, घन्टीघरमा।
कसले बोलायो, कसले भन्यो यहाँ के भइरहेछ भनेर कसले जानकारी
के को लागि आउनु?
कसो जानकारी त म सामाजिक सञ्जाल फेसबुक चलाउँछु, त्यसबाट दिने मैले हेरिराखेको हुन्छु लाइभ र हेरिराखेको हुन्छु।
दियो? किन आउन मन लाग्यो यहाँ यति टाढा टाढा छन्?
मलाई अब यो के हुन्छ भन्दाखेरि म पूर्व नेपाली सेना पनि हो, म
त यो सँगै बुवाले हस्ताक्षर गर्नुभयो कि नै?
भ्रष्टाचार गर्छु।
अब गर्न जाँदै हुनुहुन्छ, त्योभन्दा अगाडि प्रमोद नेउपाने सरले ब्याज लगाइदिँदै हुनुहुन्छ
अब
बुवा नमस्कार,
बुवालाई।
नमस्कार, thank you.
स्वागत छ हजुरलाई घन्टी पार्टीमा। लु मैले यो लगाइदिएँ हस् बुवा।
केमा हुनुहुन्थ्यो योभन्दा पहिला?
आजबाट चाहिँ।
कुन कुन पार्टीमा हुनुहुन्थ्यो पहिला?
योभन्दा पहिला एमाले पार्टीमा।
ए
अब रासोपामा आउनुभयो। अब आजसम्म एमालेमा भोट हाल्नुभएको,
बुवा हस्, कुरा गर्ने हस्।
नमस्कार, धन्यवाद।
आजसम्म एमालेमा भोट हाल्नुभयो, अब एमाले पछि टक्क राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याज लगाउनु भयो।
एमालेमा बस्यो। हजुर,
अब के भन्नुहुन्छ, अब खुसी हुनुहुन्छ?
खुसी छु म,
पहिला रवि लामिछानेलाई चिन्नुहुन्थ्यो?
चिन्छु किन नचिन्नु
हो, के भन्नुहुन्छ? यति बेला जेलमा हुनुहुन्छ उहाँ,
जेलमा।
मुद्दा लागेको छ सहकारी ठगको, 4-5 वटा अदालतमा मुद्दा विचाराधीन छ।
हजुर,
दुःख दिनुभयो अरे धेरै सहकारीमा पैसा लगानी गर्नेहरूलाई।
त्यो त अब यो राज्यको प्रतिशोध हो भनेर चाहिँ धेरैले जसो गरिसक्नुभएको छ। हामी जस्तो सर्वसाधारण जनता होइन, पूर्व प्रधानमन्त्री पूर्व न्यायाधीशहरूले चाहिँ दस्तखत उनीहरूले सिग्नेचर गर्नुभएको छ र त्यसो भएकोले हाम्रो सर्वसाधारणलाई त्यसै विश्वास हुने भने
ए उहाँहरूले चाहिँ हस्ताक्षर गरेको भएर तपाईँहरूलाई चाहिँ रवि लामिछाने निर्दोष हुनुहुन्छ भनेर।
निर्दोष हुनुहुन्छ। त्यो त सबै नेपाली दाजुभाइ थाहा
अनि के तपाईँहरूले हस्ताक्षर गर्दैमा रवि लामिछानेलाई निर्दोष साबित गर्ला अदालतले, गर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
गर्ने नगर्ने त्यो अदालतको कुरो हो। हाम्रो चाहिँ के भने एउटा प्रतिशोधै हो भन्ने कुरा चाहिँ जुन यो दशरथले चाहिँ थाहा हुन्छ।
कसले छाँद्यो प्रतिशोध, कसले लगायो प्रतिशोध, कसले गरिरहेछ प्रतिशोध?
सरकार पक्षले गरिरहेको छ,
सरकारले गरे। अब केपी शर्मा ओलीको सरकार छ, त्यो पनि तपाईँकै पार्टी थियो अलि अघिसम्म त होइन?
सरकारले गरे थियो नि। अब यो भ्रष्टाचार बेसी मलाई पनि के भने एमाले बस्न लाजे भने एमालेको हुन नै लाज हो, लाज हो।
ए लाज लाग्यो? किन सरकारमा छ एमाले अहिलेको सत्ताधारी दल।
त्यो भएकोले छ नि भ्रष्टाचार त्यस्तै छ। अब हाम्रो अध्यक्ष केपी शर्मा ओलीले त भन्नुहुन्छ उहाँले भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्न दिन्न भन्नुहुन्छ। अहिले त गरेको खुलेआम भर्खर आएका आइछन्, यस्ता काण्ड आएका आइछन्, मुखै हेर्दिनँ भन्नुहुन्छ भने त यस्तो काण्ड त आइरहेको छैन, अब अहिले भर्खरै आइरहेको छन्।
भ्रष्टाचारको मुखै हेर्दिनँ, भ्रष्टाचारीको मुखै हेर्नुहुन्न।
स्वर्ग गएको जस्तो भएको छ भगवान् रवि, तिमी छिटोभन्दा छिटो निस्केर आऊ, देशको सेवा गर। त्यति हो मैले भन्नु, अरू केही छैन। भगवान् सेवा नारायण।
तपाईँलाई भगवान्ले के भन्नुहुन्छ सपनीमा, के भन्नुहुन्छ ध्यान गर्दा?
ए नागले यसरी घेरिरहेको हुन्छ, ल रविलाई त्यसरी छुने छोडिदियो भनेर त म कति प्रयास गर्छु त। उनीहरूले के गर्छन् त भने कोहीले पैसा लगेर दिने, त्यस्तो दुन्नै जाने भएपछि त अनिखेरि आउन सकिन्छ त भने त्यो दाजु आउँदैन, त्यो भाइ आउँदैन, त्यो आमा आउँदैन, त्यस्तो नि आमा हुन्छ? आमा भनेर होइन, नेपाली हामी त आमा हो, हामी त प्रणाम छ भगवान्, सधैँको लागि बाँच रवि, डराउनु पर्दैन, म छु। कोही नआए पनि म एउटा काम पुग्छ, मैले त्यहाँ झेलसम्म जाउँ। को हो अदालत भने को पढ्छन्, के पढे, पढ्नेको के बुद्धि छ त? छैन नि। हो, त्यही भएर पढ्न जरुरत छ अरे। आइएबिए पढ्छन्, अस्ट्रेलिया जान्छन्, बुढो भएको बाबुआमालाई ढोक्रा खाँदैन, वृद्धाश्रममा लान्छन्, त्यो हो होइन नि छोराको कर्तव्य। तर हुन पर्यो।
छोरो भनेको रवि जस्तै हुनु पर्यो।
मैले कतिसम्म भनौँ न, बुढाबुढी मान्छेहरू गनाउने हुन्छ नि, मान्छे ह्या भन्छ होइन, त्यस्तालाई अँगाल्न सिक्नु पर्यो। सुट प्यान्ट लाएर यहाँ लिपस्टिक लाएर मात्र राम्रो बन्ने होइन, तर देश सफा हुनु पर्यो भने। यहाँ आएपछि आज त म स्वर्ग गएको जस्तो भएको छ भगवान् रवि, तिमी छिटोभन्दा छिटो निस्केर आऊ, देशको सेवा गर। त्यति हो मैले भन्नु, अरू केही छैन। भगवान् सेवा नारायण
तपाईँको शरीरमा त देवी माता पनि चढ्नु भएको छ, हुनुहुन्छ, देवी हुनुहुन्छ होइन? तपाईँ तपस्या कामना गर्नुहुन्छ?
गरिरहन्छु, जहिले गरिरहन्छु। बुद्ध भगवान्को पनि सेवा गर्छु, शिवको नि गर्छु, लक्ष्मी महालक्ष्मी शिव शङ्कर सबैको गर्छु, तर देशमा शान्ति आउनु पर्यो।
तपाईँलाई भगवान्ले के भन्नुहुन्छ सपनीमा, के भन्नुहुन्छ ध्यान गर्दा?
ए नागले यसरी घेरिरहेको हुन्छ, ल रविलाई त्यसरी छुने छोडिदियो भनेर त म कति प्रयास गर्छु त। उनीहरूले के गर्छन् त भने कोहीले पैसा लगेर दिने, त्यस्तो दुन्नै जाने भएपछि त अनिखेरि आउन सकिन्छ त भने जस्तै मलाई हात कहिले लाग्यो भने म यो पार्टी कार्ड लिएर आउन सक्छु त? सक्दिनँ नि।
त्यही त उसले हिँड न बिन्दा हिँड न भनेपछि म भातै खान्न जान्न नपाएँ भनेर म घुर्किला भएर बोली यहाँले।
ए
मलाई त्यहीँ रविको अनुहार एक दिन हेर्न पाएन भने म भातै खान्न, म त 7 दिन खान्न पनि नखाने हो।
ए ए
तर मैले देख्न पर्यो सामुन्ने त्यो वृद्ध बा आमा गएर कसरी यसो गरेका छन्, त्यस्तो हो र? चस्मा लाएर मात्रै हुने हो र? राम्रो लुगा लाएर मात्रै ओके हुने हो र? म यो लुगा लाएर आउनु थिइनँ, झुत्रे झाम्रे भएर कतिपल्ट यो ठाउँ त म चारेर गइसकेको मान्छे हो, तर नदेखा होइन देखेँ, तर मलाई के हेर्लान् र मलाई के मान्यता देलान् र भनेर नपसेकी हुँ म।
ए आज यहाँ
म पनि कणेलको सन्तान, म पनि मुखिया बाबुको छोरी हो, तर मुखिया बाबु भन्दैमा म ठुलो पल्टिया छु र म त्यहाँ आउने बित्तिकै मलाई यहाँ एकदम रुन आयो क्या, खप्न सकिनँ मैले।
ए हजुर।
मेरो बच्चाले मलाई ढोका थुनेर कुट्दाखेरि चाहिँ पुलिस चौकीमा जाँदाखेरि त न्याय पाइनँ भनेदेखि के न्याय छ त? छ त देशमा?
ए
लुच छ लुच, कडा हुनु पर्यो।
तर रविलाई अन्याय भयो भन्न खोज्नुभयो तपाईँ?
कडा भएपछि कस्तो लेखन दासले पनि त्यो सचिवहरू जो भए पनि गएपछि ओहो आमा यो त नेपाली छोरो नि, हामीले यस्तो गर्नु थुक्क मुजी बुद्धि, पैसा पनि बिक्ने हो र? पैसा भने त 2 दिनको हो, आज कमायो भोलि उडायो। यस्तो बिल्डिङ भने त हामी साथी जाने हो र? जाने होइन नि, कहिले पनि जाँदैन। तर यो चरो पिन्जडा हो, उडेर गएपछि त मुडो लगाएर पोल्छन्, खरानी हुन्छ, मजाले मासु भात खान्छन्, भयो त।
ल बुवा, तपाईँले हस्ताक्षर गर्नुभयो,
ल बाबुले
गरेछ,
गरिसके त, ल भन्नु
कस्तो लाग्छ अब रवि लामिछाने? तपाईँ रविको लागि हस्ताक्षर गर्न आउनुभयो, रवि छुटाउनका लागि भनेर आउनुभयो कि के को लागि आउनुभयो?
छुटाउने हो नि।
छुट्याउने हो नि। रविजी जस्तो मान्छे नेपालमा चाहिएको छ क्या।
हाम्रो पनि त मान्छे हुन्छ नि, जसको नि मान्छे छ नि ठाउँमा।
अब अहिले जति पनि हामी पनि एमालेमा भोट हाल्दै गरेको हो मान्छे होइन, 46 सालदेखिको हालेको हो क्या।
ए हजुर।
तर के अहिले देखिसक्यो नि त हामीले होइन।
मैले त अहिलेसम्म हाले पनि छैन, अब हाल्ने हो।
आखिर त जम्मा जम्मी सबै चाहिँ मान्छे मारेरै जानमारै भएर आएका रहेछ नि त यो देशमा। यस्ताले केलाई के भलो गर्छ
हामीलाई त त्यस्तो लाग्दैन, कसैलाई केही नहोस् भनेर।
तर मान्छेले भन्छन् राजनीति अरूले मान्छे मारेर गरे, रविले मान्छे बचाएर गरे भन्छन् नि।
होइन? ओ बचाएर गर्यो नि त रविले।
हो त,
रविजी जस्तो युवा अथवा तपाईँहरू जस्तो चाहिँ युवाहरू चाहिँ उठ्नु पर्यो, जागरण हुनु पर्यो क्या।
के त पनि लिने
र अहिलेको अन्तिमचोटिमा 84मा एकचोटि अन्तिम हाम्रो देश बचाउने छन्। राजनीतिकमा गएका बुढापाका पनि जस्तो अरूलाई चाहिँ नि उसको अब जुन चाहिँ भनौँ न अहिलेको प्रधानमन्त्री छन्, अब उसको बाउ छैन, उसको छोरा छैन, छोरी छैन, उसलाई के मतलब?
हजुर।
कसैलाई सम्पत्ति दिनु छैन, अंश बाँड्नु छैन, उसलाई मतलब छैन, उसलाई फाइदा भए पुग्यो नि।
ल राजी झिक्दिनु,
अब संसद भवनमा अहिले कस्तो चलिरहेछ, विरोधीमा भए तापनि संसद अवरुद्ध गरे तापनि कोही तोडफोड किन केही छ त? छैन नि। जस्तो काङ्ग्रेसको चाहिँ उहाँ नाची नाची गएर चाहिँ नि संसद अवरुद्ध गरे जस्तो त्यस्तो देखा परेको छ र हामीले? छैन नि। देश बनाउनु भनेको तपाईँहरू जस्तो युवा, रवि जस्तो जिल्ला युवाहरूले बनाउने हो नि त होइन। त्यस कारणले हामीले त त्यही भन्छु नि, जस्तो राजनीतिकमा गएका बुढापाका पनि जस्तो अरूलाई चाहिँ नि उसको अब जुन चाहिँ भनौँ न अहिलेको प्रधानमन्त्री छन्, अब उसको बाउ छैन, उसको छोरा छैन, छोरी छैन, उसलाई के मतलब?
हजुर।
कसैलाई सम्पत्ति दिनु छैन, अंश बाँड्नु छैन, उसलाई मतलब छैन, उसलाई फाइदा भए पुग्यो नि
ल राजी झिक्दिनु,
अब के भन्नुहुन्छ कारागारभित्र रहेका रवि लामिछानेलाई?
होइन। रवि लामिछाने कारागार भएकोलाई अब ठिकै छ, अब यिनीहरूले जबरजस्ती गर्यो पनि र बङ्गलादेश जस्तो यहाँ चाहिँ अस्ति गरौँ भन्ने आँट पनि जनताहरूको थियो, गर्नु सकेन पनि होइन, नगरे पनि। त्यस कारणले गर्दा रविजीलाई चाहिँ त्यहाँ राख्दा पनि केही फरक पर्दैन। त्यो के छ भने अब सबैले भनेको छ नि त, मान्छे मारे पनि नमारे राजनीतिकमा आउनलाई मन्त्री बन्नलाई जेल बस्नुपर्छ। अब जस्तो भने नि अब केपी ओलीले पनि त मारेर आएको हो नि त, दुर्गाले भनिहाल्यो हजुरबालाई मारेर आएका, यता फेरि मदन भण्डारीलाई धरती खोलामा पारेका, यस्ता यस्ता छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब रविजी जस्तो युवा अथवा तपाईँहरू जस्तो चाहिँ युवाहरू चाहिँ उठ्नु पर्यो, जागरण हुनु पर्यो क्या।
के त पनि लिने
र अहिलेको अन्तिमचोटिमा 84मा एकचोटि अन्तिम हाम्रो देश बचाउने छन् होइन। कुनै के प्रमाणित नभइकन रविलाई त राख्यो नि होइन त, उनीहरूले खाल्टो खन्यो भने रविलाई खन्नुलाई पुर्नुको लागि होइन,
ल अब जाँदा जाँदै आमा, हजुर आमा, जाँदा जाँदै तपाईँ धेरै रोइराख्नु भएको छ, अब रविकै लागि बगाएका यी आँसु भन्नुहुन्छ होइन, अब के भन्नुहुन्छ रविलाई भित्र हुनुहुन्छ, तपाईँको सन्देश चाहिँ के छ अब?
हो त। सन्देश छिटोभन्दा छिटो निकाल्नु पर्यो। म त जुलुसमा पनि आउने होइन, म त त्यही हेरिरहने हो।
निकाल्नु पर्यो, नाच्नुहोस् रविजीलाई।
कहाँ कहाँ लाने लगेर त्यो जुलुस गरेर मात्रै हुँदैन, त्यहाँ सरासरी जाने, नमस्कार गर्ने, नमस्कार गर्ने के त
त्यही त, जुलुस मात्रै गर्नु हुँदैन।
हजुर हजुर
त्यो मान्छे होइन र हजुर? के त्यसलाई नै लडेर थुन्नुपर्छ भन्ने छ र हजुर?
हो
अनि त्यसले त्यति साइन गरे पनि हुँदैन। आर्मी पुलिस हाम्रो पनि भदाहरू छन्, आर्मी पुलिस कप्तानको साली हो म पनि, सशस्त्र मेरो भदाहरू हो।
हजुर। ए अब जे गर्न पनि तयार, अब जनता उत्रे।
हनुमान ढोका गएको छु अनि जनसेवा त म चारे हो, लट्ठी हाना हानु पऱ्यो हो पुलिससित त।
ए ल ल हुन्छ बुवा है,
यस है, अब
नमस्कार हजुर, बाई।
हस् यहाँलाई।
यस्तै राम्रोसँग चाहिँ गर्नु होला।
आदरणीय पार्टी सभापति जन्मेकै जिल्ला काभ्रेपलाञ्चोक जिल्ला, जसमा चाहिँ त्यहाँ सहोदर छिमेकीहरू र आदरणीय दाजुभाइहरू चाहिँ जति पनि आम नागरिक शुभेच्छुकहरू हुनुहुन्छ उहाँले हस्ताक्षर गर्दै गर्दाखेरि चाहिँ यो देशमा भएका भ्रष्टाचार माफियाहरूलाई चाहिँ कृपया यो हस्ताक्षरले, यो आँसु र पीडाको हाम्रो रोदनको हस्ताक्षर हो, यसले चाहिँ तपाईँहरूलाई विस्थापित गर्नको निमित्त पार्टी सभापतिलाई कारागार मुक्त गर्न मात्र होइन, उहाँलाई विस्थापित गर्नको निमित्त यो आँसुको पीडाको रोदनको हस्ताक्षर हो। कृपया हामी तपाईँहरूलाई मत दिनको निम्ति, अभिमत दिनको निमित्त, मत प्रदान गर्नको निम्ति हामी तयार छौँ, तर यो हस्ताक्षरले चाहिँ ती भ्रष्ट माफियाहरूलाई विस्थापित गर्नको निमित्त सहयोग पुगोस् भनेर उहाँहरूले आँसु र पीडा बोकेर हामीलाई हस्ताक्षर प्रदान गर्नुभएको छ। स्थानीय साथीहरू मार्फत हस्ताक्षर प्रदान गर्नुभएको छ। यो साउनको यो पहिलो हप्ता हाम्रो गत असार 7 गतेदेखि आदरणीय पार्टी सभापतिज्यू रवि लामिछानेमाथि जुन एउटा अपिल एउटा सार्वजनिक गर्नुभएको थियो र हस्ताक्षर अभियान भनेर, त्यस हस्ताक्षर अभियान अन्तर्गत हामीले चाहिँ जस्तो देशव्यापी रूपमा यो अभियान सञ्चालन भएको थियो र देश विदेशबाट यो हस्ताक्षर सङ्कलन हुने क्रममा काभ्रे जिल्लामा पछिल्लो समय असार 7 गतेको पूर्व सन्ध्यादेखि हामीले सुरु गऱ्यौँ र केही पालिकामा हामीले सञ्चालन गऱ्यौँ। केही पालिका एउटा दुर्गम भेग, एउटा विकट भएकै कारणले गर्दा अझै पनि सञ्चालन गर्न असमर्थ भएका छौँ। तथापि पनि र त्यहाँ लाखौँ जनताहरू चाहिँ हस्ताक्षर गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यूमाथि भएको प्रतिशोध, राजनीतिक प्रतिशोधको विरुद्ध र यो लुटतन्त्रको विरुद्ध हस्ताक्षर गर्नको निमित्त उहाँहरू पीडा बोकेर, त्यो रोदन आँसु बोकेर उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। त्यो हस्ताक्षर चाहिँ हामीले करिब करिब 50,000को हाराहारीमा, 41,500को हाराहारीमा छ, तर अधिकांश हस्ताक्षर चाहिँ हामीसँग प्राप्त भइसकेको छैन। केही पालिकाबाट, वडा बस्तीबाट प्राप्त भएको हस्ताक्षर चाहिँ हामीले चाहिँ आदरणीय कार्यवाहक सभापतिज्यू र आदरणीय हस्ताक्षर अभियानका संयोजक दीपक बोहराज्यू र आदरणीय कार्यवाहक सभापतिज्यू डिपी अर्यालज्यूलाई चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ। जिल्लाका साथीहरू, तमाम जिल्लाका क्षेत्रका साथीहरू, जिल्लाका पालिकाका सम्पूर्ण साथीहरू उपस्थित भएर हामीले हस्तान्तरण गर्दैछौँ। तर हामीलाई यो थाहा छ कि आदरणीय पार्टी सभापति जन्मेकै जिल्ला काभ्रेपलाञ्चोक जिल्ला, जसमा चाहिँ त्यहाँ सहोदर छिमेकीहरू र आदरणीय दाजुभाइहरू चाहिँ जति पनि आम नागरिक शुभेच्छुकहरू हुनुहुन्छ उहाँले हस्ताक्षर गर्दै गर्दाखेरि चाहिँ यो देशमा भएका भ्रष्टाचार माफियाहरूलाई चाहिँ कृपया यो हस्ताक्षरले, यो आँसु र पीडाको हाम्रो रोदनको हस्ताक्षर हो, यसले चाहिँ तपाईँहरूलाई विस्थापित गर्नको निमित्त पार्टी सभापतिलाई कारागार मुक्त गर्न मात्र होइन, उहाँलाई विस्थापित गर्नको निमित्त यो आँसुको पीडाको रोदनको हस्ताक्षर हो। कृपया हामी तपाईँहरूलाई मत दिनको निम्ति, अभिमत दिनको निमित्त, मत प्रदान गर्नको निम्ति हामी तयार छौँ, तर यो हस्ताक्षरले चाहिँ ती भ्रष्ट माफियाहरूलाई विस्थापित गर्नको निमित्त सहयोग पुगोस् भनेर उहाँहरूले आँसु र पीडा बोकेर हामीलाई हस्ताक्षर प्रदान गर्नुभएको छ। स्थानीय साथीहरू मार्फत हस्ताक्षर प्रदान गर्नुभएको छ। त्यस कारणले त्यो पीडा, यो देश रोइरहेको पीडा र आदरणीय पार्टी सभापतिमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धको जुन आवाज र हस्ताक्षर मार्फत दिनुभएको जुन विरोध छ, त्यो हस्ताक्षर चाहिँ आदरणीय हस्ताक्षर अभियानका संयोजक दीपक बोहराज्यू र कार्यवाहक सभापति आदरणीय डिपी अर्यालज्यू, जो संस्थापक नेता यो पार्टी निर्माणको अभियानमा जसरी लाग्नुभएको छ, उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो अभियान जसरी देशव्यापी रूपमा र यो विदेशबाट पनि, यो विदेशमा पनि यो अभियान एकदमै सञ्चालन भइराखेको छ र विदेशबाट मात्र पनि मसँग मात्र पार्टी कार्यालयमा त एकदमै आइराखेको छ हस्ताक्षर, लाखौँ आइराखेको छ। म व्यक्ति माथि माथि पनि हस्ताक्षर अभियान चाहिँ लगभग 2000को हाराहारीमा पनि विदेशबाट पनि पर्सनली व्यक्तिगत रूपमा पनि मलाई हस्ताक्षर गरेर आइपुगेको छ। भनेपछि लगभग 50,000को हाराहारीमा केही हस्ताक्षर प्राप्त भएको छ र केही पालिकाबाट आउन बाँकी छ। अहिले प्राप्त भएको हस्ताक्षरहरू चाहिँ आदरणीय पार्टी कार्यवाहक सभापतिज्यू र हस्ताक्षर अभियानका संयोजकज्यूलाई चाहिँ हामी प्रदान गर्दैछौँ। जिल्लाका तमाम साथीहरू हामी उपस्थित भएका छौँ। त्यस कारणले गर्दा आज यो हस्ताक्षर वितरण हामी
26 लाख प्लस चाहिँ अहिलेसम्म आइसकेको अवस्था छ। भोलि खासमा 7 गतेबाट हामीले सुरु गरे यो अभियान। अब 7 गते भोलि नै यो चाहिँ काउन्ट
दिनको हिसाबले त महिना दिन नागिसक्यो, अब महिनाका हिसाबले भोलि 7 गते एक महिना हुँदैछ।
भोलि 7 गते हो
यो एक महिनाको अवधिमा 26 लाख प्लस हस्ताक्षर आइसकेको छ होइन?
प्लस हस्ताक्षर भयो।
भनेपछि प्रश्न उठिरहेको थियो हस्ताक्षर अभियानको औचित्य भनेर, सम्भवतः एक महिनासम्म त्यो औचित्य पुष्टि भएको छ कि के छ अहिलेसम्म?
किन नहुनु, यो कुनै दलले ल्याएको समानुपातिक मतभन्दा नागिसक्यो भन्दाखेरि त ती दलहरूले थाहा पाउनु पर्यो, ती दलका नेताहरूलाई चाहिँ यो हस्ताक्षर अभियान मतलब कति हस्ताक्षर चाहिने हो त भन्दा हामीले चाहिँ यो अभियान तपाईँको दसैँ तिहार र छठसम्म गर्दै गर्दाखेरि 50 लाखभन्दा माथि हस्ताक्षर आउँछ भन्ने। तर मैले भन्न खोजेको चाहिँ बढी समानुपातिक मत ल्याउने दलहरूभन्दा त हस्ताक्षर बढी नागिसक्यो भन्न खोजेको।
भनेपछि यो 25 लाखभन्दा माथि भइसकेको छ हस्ताक्षर होइन, 26 लाखभन्दा माथि भइसकेको छ।
26 लाखभन्दा माथि भइसक्यो।
अब 50 कति हो तपाईँहरूले ल्याउन खोजेको हस्ताक्षर कति हो, समय सीमा बढ्छ कि त्यसपछि के हुन्छ, अब यसले के गर्छ भन्ने कुरा मूलभूत प्रश्न चाहिँ अहिले त्यही छ कि यसले के गर्ने हो, रवि लामिछाने कहिलेसम्म रिहाई हुने हो, यो हस्ताक्षरले आइसकेपछि अब 90 दिन भन्नुभएको छ, 90 दिनपछि यो कहाँ जान्छ, कसरी यसले कार्यान्वयन हुन्छ, यो हस्ताक्षरको यो कार्यान्वयनको पाटो चाहिँ के हो भन्ने कुरा आइरहेछ अहिले।
होइन, सुरुमा यसको प्लानिङ गर्दाखेरि कम्तीमा 100 दिन यो हस्ताक्षर अभियान चलाउनुपर्छ भन्ने हामीले साथीभाइ त्यो सल्लाह गरेका थियौँ र पछि जाँदाखेरि होइन, दसैँ तिहारमा थुप्रो मान्छेहरू बाहिरबाट आउनुहुन्छ, इभन भारतमै धेरै ठुलो सङ्ख्यामा नेपालीहरू बस्नुहुन्छ, उहाँहरू आउन्जेलसम्म अझ छठ दसैँ तिहारका लागि पर्खिँदै गर्दा छठलाई पनि पर्खिनु पर्यो, त्यो बेलासम्म हस्ताक्षर अभियान चलाउँ भन्ने नै हो। त्यो हामीले त्यो अवधिमा यति नै आउँछ भन्ने आकलन त गरेका छैनौँ। जो तपाईँहरूले देखिराख्नु भएको छ दिनहुँ जुन हिसाबले हस्ताक्षर गर्ने मान्छेहरू आइराख्नु भएको छ, जुन किसिमले हस्ताक्षर सङ्कलन भइरहेको छ, योले चाहिँ एक किसिमको जनमत रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो भनेर जनताले आएर बोलेर हस्ताक्षर गरेर, हस्ताक्षर मात्र होइन आफ्नो नम्बर इमेल हामीले अनिवार्य गरिदिएका छौँ, किनकि त्यो कसैले भोलि यो फेक गर्यो गलत गर्यो भन्ने नभए तपाईँले सोद्धाखेरि त्यहाँ भएका हस्ताक्षरहरू कसैलाई तपाईँले ऱ्यान्डमली कल गर्नुभयो भने नि तपाईँले कहाँ हस्ताक्षर गर्नुभएको हो भनेर सोद्धाखेरि त्यो चाहिँ फ्याक्ट होस् भनेर नाम नम्बर र इमेल आइडी, विदेशको पनि भयो भने विदेशको ठेगाना कहाँ हो भनेर हामीले त्यो राखेका छौँ।
यो के हुन्छ?
त्यो त यो ठेलीको त चटपटे पसल होइन, यसलाई त हामी सम्मानपूर्वक पार्टी कार्यालयमा राख्छौँ। यो त जनताले दिएको हामीलाई त्यो त साथ हो, यो चाहिँ डकुमेन्टेसन हुन्छ, यो अभिलेख राखिन्छ, यसको साथ दिने यी मान्छेहरूका नाम नम्बरहरू हामी गर्छौँ। यो जुन साथ दिएको छ चटपटे पसलमा भेटिँदैन। यसको पावर त तपाईँहरूले केही समयमा नेपाली राजनीतिको इतिहासमा देख्नुहुन्छ। हस्ताक्षरले पनि यस्तो अरू दलले भएको भए आन्दोलन गर्ने, तोडफोड गर्ने, यो गर्ने हुन्थ्यो। हामीले के गर्यौँ, राजनीतिक प्रतिशोध हो भनेर मान्छेहरूले भनिराख्दाखेरि तपाईँहरू त्यसो भए हस्ताक्षर गरिदिनुहोस्, एउटा सही गरिदिनुहोस् भनेर त सुरु गरे हो। आज 26 लाख पुग्छ भन्ने कसलाई थियो त, भोलि 50 लाख क्रस गर्दै मान्छे, किनकि धेरैले गर्नै पाएका छैनन्, हामी डिजिटलमा जान सकेका छैनौँ। एउटै मात्र फर्म हामीले बनाउँदाखेरि त्यो गाउँ गाउँ अझै पुग्न सकेका छैन। हिजोदेखि हामीले गाउँ छिर्ने अभियान हाम्रो पार्टीका वडाका समितिका साथीहरूलाई चाहिँ गाउँ गाउँ घर घर जान, रोपाइँ गरिरहेको ठाउँमा रोपाइँ गरिरहेको ठाउँमा जान भनेका छौँ। बल्ल त पुग्दैछौँ, किनकि मान्छेले हस्ताक्षर त गर्न पाउनु पर्यो, त्यसका लागि अवधि पनि चाहियो। त्यही भएर दसैँ तिहारसम्म भनेका हौँ। यो चाहिँ तपाईँले भनेको यो सम्मानपूर्वक हाम्रो पार्टीमा हाम्रो सधैँ रहिरहन्छ। यी हस्ताक्षरका ठेलीहरू हामीले सम्मानपूर्वक सजाएर राख्छौँ।
अब जस्तो यसको औचित्य के हुन्छ क्या, मूलत तपाईँहरूले जुन हिसाबले राजनीतिक प्रतिशोध हो भनेर जनमानसमा गएर हस्ताक्षर गर्दै गर्दाखेरि अहिले 60 लाख पुग्यो, भोलि 1 करोड पुग्ला, 4 करोड पुग्ला होइन, तर यो सङ्ख्यामा त तपाईँहरू त्योसम्म पुग्नु होला। यसको औचित्य पुष्टि चाहिँ के हुनेछ? रवि लामिछाने जेलबाट छुट्नेछन् अथवा भनौँ कानुनको दृष्टिकोणमा तपाईँहरू चाहिँ त्योभन्दा पनि माथि जान खोज्नु भएको हो कि?
यस्तो हो, योमा चाहिँ रवि लामिछाने कुनै सहकारीको सञ्चालक होइनन्, सदस्य होइनन्, कहीँ सही गरेर ऋण लिएको छैन, कर्मचारी होइनन्। जो कर्मचारी हुन्, जो सञ्चालक हुन्, उनीहरू एकै दिनमा छुटेको तपाईँहरू देख्नुभयो। अनि रवि लामिछानेमाथि यसरी प्रतिशोध साध्दै गर्दाखेरि हामीले कहीँ आन्दोलन त गरेका छैनौँ, कसैको विरोध भनेर त गरेका छैनौँ। मान्छेलाई थाहा छ त रवि लामिछाने सहकारीका सञ्चालक होइनन्, प्रमाण सहकारीबाट पैसा लिएको प्रमाण भेटेन भने यस्तो अवस्थामा के गर्ने त? अदालतमा भएको विषय, कास्की अदालतमा भएको विषयमा छानबिन समिति, संसदीय समिति बनायो। संसदीय समितिले के रवि लामिछानेलाई मात्र समात भनेको छ र संसदीय समितिले त रवि लामिछानेको सहकारीबाट पैसा ल्याउँदाखेरि कहीँ कतै दोष देखिएन, प्रमाण भेटिएन भनेर लेखेको छ। त्यसको बुँदा तपाईँहरूले पनि पढ्नुभयो होला। तैपनि रवि लामिछानेमाथि के गर्यो, ओभरनाइट प्रहरी लगाएर अदालतमा मुद्दा दायर गर्यो। कसैमाथि भने तपाईँहरूमाथि पनि भोलि प्रहरीले समातेर अदालतमा मुद्दा दायर गर्यो भने के गर्नुहुन्छ? हो यस्ता सोझा मान्छेहरूमा मतलब भनौँ राज्यले चाहेमा कसै गल्ती नगरेका मान्छेलाई यसरी थुन्न पाउँदैन, यसरी राजनीतिक प्रतिशोध साध्न मिल्दैन भन्ने एउटा उदाहरण बन्छ यो नेपालको इतिहासमा।
भनेको अदालतमा पनि राजनीतिकरण हुन्छ भन्ने घुमाउरो, तर त्यसको दृष्टान्त त फेरि त्यही हो नि होइन? तपाईँले भन्न खोज्नुभयो
त्यसलाई तपाईँले कसरी बुझ्नुहोस् कि म इक्जाम्पल दिइदिन्छु। म इक्जाम्पल के दिन्छु कि अदालतको आदेशले रवि लामिछाने यतिखेर भैरवा कारागारमा हुनुहुन्छ। त्यही जिल्ला अदालतले रवि लामिछानेलाई अड्डासार घर काठमाडौँ ल्याए भनेको आज एक महिना भयो। कसले अदालतको फैसला कार्यान्वयन गरेन? तपाईँ आफै भनिदिनुहोस् न। अदालतको फैसला त सरकारले कार्यान्वयन गरेन।
होइन? अड्डासारको विषयमा त होला, फेरि यो मुद्दा नै राजनीतिक प्रतिशोध हो भन्दै गर्दाखेरि चाहिँ अदालत त्यो फैसला अन्तर्गत त उहाँ जानुभएको होइन।
अनि अदालतमा केन्द्रबाट सकिँदैन र सिआइबीले हेरेको भए देशैभरका अदालत जति सहकारी भएको भए भने सिआइबीले हेर्न सक्थेन र पोखरा, भैरवा, वीरगन्ज यो दौडाइराख्नु पर्थ्यो र चितवन भनेर काठमाडौँ दौडाइराख्नु पर्थेन। मुद्दाको प्रवृत्ति हेर्नुहोस् न के के कहाँ कहाँ लगाएको छ भन्ने चिजमा त्यो त पब्लिकले बुझेको छ नि।
भनेपछि एक हिसाबले तपाईँले यो पावर देखाउन खोज्नु भएको, रासोपाको यति पावर छ भनेर। अब यसैमा अर्को पनि म जोड्न चाहेँ, तपाईँ संयोजक हुनुहुन्छ, धेरै थोर यो हस्ताक्षर अभियानको अवधारणा सुरुमा तपाईँले ल्याउनु भएको होला होइन। अब यो हामीले त्यो ऐक्यबद्धताका लागि भनिरहनु भएको छ। अब यसैको सिको गर्दै केही अरूले पनि हस्ताक्षर अभियान सञ्चालन गरेका छन्। मैले जानकारी पाएअनुसार टोपबहादुर रायमाझीको नाममा हस्ताक्षर अभियान चलिरहेको रहेछ। अब यस्तै गरी अफ्ताब आलमले पनि भोलि बिहान गरे भने, माधव नेपालले पनि गरे भने यो कस्तो किसिमको नजिर बसाले, कस्तो किसिमको पद्धति बसाले जस्तो लाग्छ तपाईँहरूलाई? अलिकति यो तपाईँ संयोजक भएको हुनाले मैले यसमा प्रश्न गर्न चाहेँ।
तपाईँले एज अ संयोजक म तपाईँ अगाडि हुँदाखेरि 26 लाख प्लस भएको म बताउँदैछु, उनीहरूले कति सङ्कलन गरे हेर्नुहोस् न। अन्यायमा यो त कसैले गलत गरेकोले गर्न पाइँदैन, यो विधि होइन। कसैमाथि अन्याय भोलि पनि राज्यले यो शक्ति लगाएर कसै अरूमाथि अन्याय नगरोस्, हेर जनता छन्।